आफ्नो स्थानबाट उठेर टाइम हेर्नको लागि सरले सुरु 1 2 3। धन्यवाद। सम्पूर्ण यथास्थानमा आसन गरिदिनु होला। धेरै धेरै धन्यवाद। अब म महासचिवको हैसियतले आजको कार्यक्रमको मुख्य उद्देश्यबारे छोटो केही जानकारी प्रस्तुत गर्न चाहन्छु। हामीले दमकमा आयोजना गर्न लागेको यो महोत्सव केवल खानपिनको मेला मात्र होइन, रैथाने तथा अर्ग्यानिक खानाको अन्तर्राष्ट्रिय प्रवर्धन गर्ने एउटा अभियान हो। यस कार्यक्रममा 45 देशका सेफहरूलाई नेपाली स्वाद, संस्कृति तथा कोदो, फापर, सिस्नु लगायत रैथाने परिकारसँग परिचित गराइनेछ। साथै दोस्रो राष्ट्रिय खुला कुलिनरी प्रतियोगिता मार्फत देशभरिका प्रतिभावान सेफहरूलाई आफ्नो क्षमता प्रस्तुत गर्ने महत्त्वपूर्ण मञ्च प्रदान गरिनेछ भन्ने विश्वास लिएका छौँ। अब झापा दमकमा आयोजना हुन गइरहेको यस कार्यक्रमको विस्तृत जानकारी प्रस्तुत गरिदिनु हुन संस्थाका केन्द्रीय अध्यक्ष श्री आदरणीय अरुण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस पर्यटन बोर्ड नेपाल टुरिज्मको हलमा उपस्थित सबैमा म नमस्ते। म अरुण अधिकारी, केन्द्रीय अध्यक्ष। आदरणीय नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाज्यूलाई यहाँलाई स्वागत छ यस हलमा। सञ्चारकर्मी मित्रहरू, सम्मानीय सेफहरू, आदरणीय अभिभावकज्यूहरू, ज्ञानका धनी ज्ञानरूपी अग्रज शिक्षकहरू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका यस प्रेसमिटमा उपस्थित सबैमा पुनः नमस्ते, शुभ दिन। सर्वप्रथम हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँहरूको गरिमामय उपस्थितका लागि हार्दिक स्वागत तथा हार्दिक आभार व्यक्त गर्दछु। आज मिति 2063 सरी 83 1 महिना 24 गते बिहिबारको दिन इन्टरनेसनल नेपाली शेफ सोसाइटी तथा नेपाल शेफ सोसाइटीको संयुक्त आयोजना हुन गइरहेको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम सेकेन्ड नेसनल कुलिनरी च्यालेन्ज प्रतियोगिता 2026 तथा फुड फेस्टिभल सम्बन्धी औपचारिक जानकारी गराउन उपस्थित भएको छौँ। नेपाली खानाको मौलिकता, विविधता तथा हाम्रो सांस्कृतिक पहिचानलाई संरक्षण गर्दै अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने दीर्घकालीन उद्देश्यका साथ यो कार्यक्रममा आयोजना गर्न लागेका हौँ। आगामी मे 15 र 16, जेठ 1 र 2 शुक्रबार र शनिबारका दिन झापा जिल्लाको दमकमा युनिभर्सल कुलिनरी आर्ट कलेज तथा पाथिभरा कुलिनरी आर्टको ल्याबमा फुड कम्पिटिसन हुँदैछ।
फुड फेस्टिभल सोही कलेजको प्राङ्गणभन्दा बाहिर खुल्ला चौरमा हुने कुराहरू यहाँहरूलाई अवगत गर्न चाहन्छु। यस कार्यक्रममा नेपालका सातै प्रदेशमा रहेको मौलिक तथा रैथाने खानाहरूको खोज अनुसन्धान र संरक्षण गर्दै ती परिकारहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन तथा बजारीकरण गर्नु नै हाम्रो प्रमुख उद्देश्य रहेको छ। नेपालका विभिन्न भौगोलिक क्षेत्रका रैथाने तथा लोकोन्मुख परिकारहरूलाई एकै थलोमा प्रस्तुत गरिनेछ। साथै आधुनिक कुलिनरी प्रविधि र परम्परागत स्वादबीच सन्तुलन कायम गर्दै नयाँ पुस्ताका सेफहरूलाई सृजनशील र नवप्रवर्तनतर्फ प्रेरित गर्ने लक्ष्य लिएका छौँ। कार्यक्रम अन्तर्गत खुल्ला पाककला प्रतियोगिता, विभिन्न फुड कम्पिटिसन तथा आकर्षक फुड फेस्टिभल आयोजना गरिनेछ। 50 भन्दा बढी स्टलहरू रहनेछन् भने यस फेस्टिभलमा स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरका परिकारहरूको स्वाद लिन सकिनेछ। सहभागी विशेष गरी यस कार्यक्रममा 10 भन्दा बढी देशबाट अन्तर्राष्ट्रिय ख्याति प्राप्त मास्टर शेफहरूले जजको रूपमा भूमिका निर्वाह गर्नुहुनेछ भने यस कार्यक्रममा सहभागी सम्पूर्ण अन्तर्राष्ट्रिय नेपाली शेफ सोसाइटीका 45वटा देशका च्याप्टरका सदस्यहरूको उपस्थित रहनेछ। यस सेकेन्ड नेसनल कुलिनरी च्यालेन्ज कम्पिटिसन 2026मा सहभागिता जनाउनको लागि 3 जनाको टिम अनिवार्य उपस्थित हुनुपर्नेछ। यस कम्पिटिसनमा ओपन कम्पिटिसन भएको कारणले एक टिममा 3 जनाको भूमिका रहनेछ। त्यस कारणले विश्वभरबाट आएका सेफहरू तथा नेपालको सातै प्रदेशबाट आफ्नो नाम रजिस्टर गरेर यस अन्तर्राष्ट्रिय कम्पिटिसनमा भाग लिनको लागि नाम सुरक्षित गर्न सक्नुहुनेछ। प्रतियोगिताका पुरस्कारहरू यस प्रकार छन्। प्रथम पुरस्कार रु 1 लाख, द्वितीय पुरस्कार रु 75,000, तृतीय पुरस्कार रु 50,000 रहेको छ। साथै प्रतियोगितामा सहभागी सम्पूर्ण प्रतियोगिताहरूलाई मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ। प्रतिस्पर्धामा भाग लिने प्रत्येक टिमलाई मिस्ट्री बक्सबाट सामानको जानकारी दिइनेछ भने उहाँहरूले मिक्सरी बक्सभित्र रहेका ती परिकारहरू र ती इन्ग्रिडियन्ट्सहरूलाई प्रयोग गरेर आफ्नो कला प्रस्तुत गर्न पर्नेछ। हामी विश्वस्त छौँ कि यस कार्यक्रमले पाककला क्षेत्रको विकाससँगै पर्यटन प्रवर्धन, स्थानीय उत्पादनको बजारीकरण, रोजगारी सिर्जना तथा सांस्कृतिक संरक्षणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनेमा विश्वस्त छौँ। अन्त्यमा म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई यस कार्यक्रमलाई व्यापक रूपमा जनसमक्ष पुर्याइदिनु हार्दिक अनुरोध गर्दछु। तपाईहरूको साथ, सहयोग र सकारात्मक भूमिकाले नै यस कार्यक्रमलाई अझ प्रभावकारी बनाउनेमा विश्वस्त छौँ। साथै नेपाल पर्यटन बोर्डका आदरणीय सूर्य थपलिया सरले यस हल उपलब्ध गराउनमा खेल्नु भएको भूमिकाप्रति साथै समग्र पर्यटन बोर्डका पदाधिकारीहरू सबैमा यो हल उपलब्ध गराएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा हार्दिक कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद केन्द्रीय अध्यक्ष अरुण अधिकारीज्यू, यहाँले कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी यहाँहरू समक्ष गराउनुभयो, यहाँलाई धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउँदा शुभकामना मन्तव्यको लागि यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गरिदिनु हुन एनटिभीको प्रमुख निर्देशक प्रबन्धक निर्देशक श्री सूर्य थपलियाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल शेफ सोसाइटीले आयोजना गर्न गइरहेको झापा दमकमा हुन गइरहेको यो स्पेसल प्रोग्राम नै भनौँ यसलाई, यो कलिनरी स्किल्स, कुकिङ स्किल्स र ग्यास्ट्रोनोमी भनौँ एक किसिमले यसलाई ओभरअल भन्दा को विषयमा चाहिँ अब तपाईँहरूले जुन कार्यक्रम आयोजना गर्न गइरहेको हुनुहुन्छ भन्ने हिसाबले जब जुन तपाईँहरूको एप्रोच थियो त्यो एप्रोचमा हाम्रो पनि सहकार्य रहने त्यो एकदम स्वाभाविक हो। अब त्यो एकदम अभियस हो। किन भन्दाखेरि टुरिज्मको एकदम इम्पोर्टेन्ट एलिमेन्ट हो यो ग्यास्ट्रोनोमी चाहिँ। अब फुड भनौँ न अब जेनरलमा टुरिज्मको चाहिँ हामीले भन्दाखेरि के भन्छ भने मान्छेहरू इन्सपायर कसरी हुन्छ ट्राभलमा भन्दाखेरि final icing on the cake भन्छ नि, चेरी अन the top भने जस्तै जुन तपाईँहरूले बनाउने त्यो केकहरूमा माथि चेरी हुन्छ, त्यस्तै चेरी अन the top चाहिँ जहिले पनि त्यो ठाउँको खाना हो क्या। मान्छेहरू दिनभरि घुम्छ, त्यसको एट्र्याक्सन्सहरू इन्जोय गर्छ, ठाउँ घुम्छन्, हेर्छन्, फोटो खिच्छन्, but at the end of the day दुईवटा कुरा एकदम म्याटर गर्छ। एउटा उसले सुत्नुभन्दा अगाडि लिने खाना र उसको एकोमोडेसनको क्वालिटी, त्यो दुईवटा कुरा एकदम इन्टरलिङ्क छ। खाना राम्रो भयो भने मान्छेले धेरै कुरा बिर्सिन्छ भन्छ, दिनभरिको ह्यासल्स, ट्रबल, अनि सुत्ने बेड पनि राम्रो भयो, एमिनिटिज ठिक छ भने त्यसले एट्र्याक्सन, त्यो डेस्टिनेसनमा एट्र्याक्सन थप्छ। यो चाहिँ साइकोलोजिकल एस्पेक्ट हो टुरिज्मको। त्यही भएर तपाईँहरूले गरिरहेको काम तपाईँहरू आफूले कसरी लिनुहुन्छ, तर हामीले इन जेनरल टुरिज्म सेक्टरबाट हेर्दा गभर्मेन्टको एस्पेक्ट या टुरिज्मको पब्लिक सर्भिसको डोमेनबाट हेर्दा चाहिँ यो अत्यन्त क्रिटिकल र इक्वली सेन्सिटिभ स्किल र प्रोफेसन हो। र तपाईँहरू अहिले जसरी सङ्गठित हुँदै हुनुहुन्छ नेपालमा, I think एकदम रेयर एसोसिएसनहरू छ। एउटा अर्को एसोसिएसन बन्छ, एउटा तपाईँहरूको नेपाल शेफ सोसाइटी छ। र यसमा चाहिँ मेरो विचारमा सायद तपाईँहरू टुरिस्ट स्ट्यान्डर्ड्सदेखि लिएर 1 स्टारदेखि 5 स्टार डिलक्स रिसोर्ट स्ट्यान्डर्ड्समा काम गर्ने सेफहरू यसमा इन्भल्भ हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र टुरिज्ममा चाहिँ अब अहिले तपाईँहरू एउटा एकदम स्ट्रङ कोलाबोरेटर, स्टेक होल्डर्स भन्नेको हिसाबले अगाडि आउनु भएको छ। I think पछिल्लो 8-10 वर्ष यता चाहिँ सेक्टोरल हिसाबले यसरी सङ्गठित संस्थाहरू, क्षेत्रगत विषयगत हिसाबका सङ्घ संस्थाहरूको पनि चाहिँ अगाडिपट्टि चाहिँ प्रोएक्टिभ रोल देखिएको छ। अगाडि तपाईँहरू आउनु भएको छ, घचघच्याउनु भएको छ, अझ तपाईँहरू कति विदेशमा काम गर्नुहुन्छ, तपाईँहरू सङ्गठित गर्नु भएको छ। नेपालको फुड, यसको कलिनरी र यसको स्किल्स र आर्ट्सहरू प्रेजेन्टेसनहरू विदेशमासम्म पुगेको छ। अहिले नेपाली फुडको प्रेजेन्टेसन र नेपाली फुडको चाहिँ डिफ्रेन्ट कोर्सेसहरू चाहिँ इभन ठुल्ठुलो स्टार होटल्स रिसोर्टहरूमा पनि प्रेजेन्टेसन भइरहेछ। यो तपाईँहरूको मेहनत हो पछिल्लो 5-7 वर्षको। किनभने तपाईँहरूले सामान्य हिसाबले तपाईँहरू त्यो भित्र त्यो आफ्नो कुकिङ एरियामा कन्फाइन्ड रिसोर्स होइन, तपाईँहरू बाहिर नदेखिने तर संसारले बाहिर देख्ने चिजको चाहिँ मेन कोलाबोरेटर क्रिएटर हो तपाईँहरू। हाम्रोमा भनाइ पनि छ नि, कोही मान्छेको मनमा बस्नु छ भने त्यसको यात्रा चाहिँ पेटबाट सुरु हुन्छ भन्छ, एउटा भनाइ नै छ। If you want to rule someone's heart, rule their appetite, pet.
र त्यो हिसाबको चाहिँ स्किल्स भएको मान्छेहरू हो तपाईँहरू, संसारभरि बिक्नुहुन्छ। हामी जस्ता जागिरेहरू नबिक्न सकिन्छ, तर यो स्किल भएको मान्छेहरू they are global man power। उहाँहरू जुनसुकै कन्ट्रीमा गएर they can get job, त्यहाँ बिजनेस इस्टाब्लिस गर्न सक्नुहुन्छ। र अहिले खुसीको कुरा के छ भने नेपालीहरू विदेशमा गएर थुप्रै रेस्टुरेन्ट्सहरू, इटेरिजहरू, आउटलेट्सहरू खोलेको छ। त्यो एकदमै एकदम राम्रो एस्पेक्ट हो। र तपाईँहरूलाई म के भन्छु भने सायद अधिकारीजी, अध्यक्षज्यूको सँगको मेरो कुराकानीबाट मैले बुझेअनुसार तपाईँको विदेशतिर पनि थुप्रै च्याप्टर्सहरू छ र अहिले यो इभेन्टमा पनि तपाईँहरू धेरै इन्भाइटिजहरू, पार्टिसिपेन्ट बोलाउँदै हुनुहुन्छ। र खुसी यस अर्थमा पनि छु कि झापा मेरै गृह जिल्ला हो, त्यहाँ दमकमा लगेर प्रोग्राम गर्दै हुनुहुन्छ। अभियस मैले केही कुराहरू उहाँहरूसँग सेयर गरेको छु। त्यहाँ कोशी प्रदेश भ्रमण वर्षको कार्यक्रम भइरहेछ, काँकरभिट्टामा पर्यटन कार्यालय छ, झापामै टुरिज्म स्टेक होल्डर्सहरू छ, उहाँहरूसँग पनि हामी तपाईँहरूलाई नेटवर्किङ गराउँदैछौँ। यो 2-3 दिन हामीसँग टाइम छ, तपाईँहरू त्यो इभेन्टलाई लार्ज स्केलमा गर्नुहोस्, किनभने तपाईँहरू काठमाडौँभन्दा बाहिर जाने ठुलो हिम्मत हो। काठमाडौँभित्रै इभेन्ट गर्न कति गाह्रो छ, स्पोन्सरसिपदेखि लिएर लोजिस्टिक्सदेखि लिएर कन्टेस्टेन्ट जुटाउने कति कुराहरू च्यालेन्जिङ छ, होइन? अब दुःख लाग्दो कुरा हो, यही प्रोग्राम अघि हल दिएकोमा धेरै धन्यवाद भन्नुभयो, हल दिएकोमा धन्यवाद खाने स्थितिमा पुगिसक्यो हामी। मान्छे हामी खुम्चिँदै गयौँ, संस्थाहरू बढ्दै गए, हाम्रो भूमिका खुम्चिँदै गयो। पब्लिक इन्स्टिट्युसन सार्वजनिक निकाय हो नि यो त तपाईँहरूको हो। र हलको लागि you're struggling to get into NDB, it doesn't make sense। यसले राम्रो सन्देश दिँदैन, दिइरहेको पनि छैन। यी सबै चिज कसका हुन्? तपाईँहरूकै हो। This is public property। कसैले राम्रो प्रोग्राम गर्नु छ भने हामी आफै अगाडि बढ्नुपर्छ। अहिलेसम्म हामी यसरी बस्छौँ, कोही आउँदैछ भने दुई कदम अगाडि बढाउने कति कल्चर आइसकेको छैन। यो लार्जली सबै पब्लिक इन्स्टिट्युसन्सहरू, अफिसर्सको प्रब्लम हो। हामी अझै चेन्ज हुन सकिरहेको छैनौँ। साँच्चै भन्नु मैले एकदम अनेस्टली स्पिकिङ, किनभने उहाँले दुई तिनचोटि भन्नुभयो हल दिएकोमा धन्यवाद धन्यवाद भन्नुभयो, अरू थोक दिएकोमा धन्यवाद खान नसकिने स्थितिमा पुगेछ। It doesn't make sense, it doesn't feel good। क्या तपाईँहरू, हामी देशमा यत्रो परिवर्तन भयो भन्छौँ, रात दिन काम भएको छ, सरकार लागेको छ, सबै लागेका छन्, होइन? अनि यही स्थितिमा कसरी चेन्ज हुन्छ? सो मैले उहाँलाई त्यसको लागि धन्यवाद दिएँ। म तपाईँप्रति रेस्पेक्टफुल छु, gratitude from my side, but at the same time I feel bad because मलाई थाहा छ 3-4 दिन घुमिरहनु भएको थियो। So and luckily we met and everything happen। भनेपछि त्यो स्थितिमा हामी कोही पनि बस्नु हुँदैन, किनभने तपाईँलाई लाग्छ कि यो संस्था, यो अफिस, यो इन्स्टिट्युसन मेरो हो, यसले गर्छ भनेपछि न then everything happens in the right place, सबै कुरा आउँदै जान्छ नि। त्यही भएर यस्ता कुराहरूमा तपाईँहरू पनि झकझक्याउनु, because it's your institution, हामी त आउँछौँ जान्छौँ। त्यो राइटफुल, you're rightful, तपाईँको अधिकार छ। मैले अलिकति पर्सनल कुरा गरेँ होला, अब इन्स्टिट्युसनकै जागिर खाएर इन्स्टिट्युसनकै अफिसमा आफ्नै हलमा बसेर यो कुराहरू गर्नु कतिको लोजिकल हो, ऱ्यासनल हो, I don't know, but जे गलत थियो त्यो गलत छ र गलत हुनेछ त्यस्तो कुराहरू। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल रिक्वेस्ट के छ भने, यो तपाईँले गरेको प्रयास स्पेसली नेपाली ग्यास्ट्रोनोमी र कलिनरीलाई चाहिँ यसरी एक्सपान्ड गर्दै हुनुहुन्छ नि बाहिर, काठमाडौँ बाहिर। किनभने हेर्नुहोस्, अफिसियल अनअफिसियल I think थुप्रै मेन पावरहरू यो फिल्डमा इन्गेज छ। र मैले अघि नै भने, you are the true brand ambassadors of Nepal's tourism। अहिले हामी एभरेस्ट बेस क्याम्पदेखि लिएर हाई अल्टिट्युडदेखि लिएर सबैतिर नेपाली फुडको कोर्सहरू प्रमोट गर्दैछौँ। अहिले कति ठाउँ त स्पेसली नेपाली फुड मात्रै प्रेजेन्ट गर्ने आउटलेट्सहरू खुलेको छ। त्यहाँ कहीँ न कहीँ तपाईँहरू चाहिँ सेफको कन्ट्रिब्युसन छ। यो वर्षौँदेखिको तपाईँहरूको मिहिनेत, लगाव, परिश्रमको आज रिजल्ट आउँदैछ मान्छे। र अर्को कुरा तपाईँहरूले के पनि बुझ्नु भने नेपालको लार्जली रुरल टुरिज्म र भिलेज टुरिज्मलाई चाहिँ हामी सिटीसँग जोडिरहेका छौँ र हाम्रो बेसिकली फुडहरू चाहिँ त्यहाँ ओरिजिनेट भएको छ, दूरदराजमा, गाउँठाउँमा, इन्डिजिनस प्लेसेसहरूमा। त्यसको पनि तपाईँहरूले प्रेजेन्टेसन गरिरहनु भएको छ। अब नेपालको हकमा Newari food is now well establish, होइन, नेवारी फुड। त्यसै गरी तराईको थारूको फुडहरू, राजवंशीको फुडहरू, त्यसै गरी हाई अल्टिट्युडमा बस्ने अब थकाली भनौँ या अरू कुनै स्पेसल एथनिक र एथनोग्राफिक कम्युनिटीको चाहिँ तपाईँको फुडहरू पनि अहिले स्टार होटलमा प्रेजेन्टेबल भएर आएको छ। And it cost too much, it cost very high amount। र वास्तवमै हो पनि, किनभने त्यो मजा आउँछ। नर्मली अहिले हामी 3000 4000 पर प्याचको डिनरहरू पे गर्छौँ स्टार होटल प्रोपर्टीहरूमा। अहिले एट the same time हामीले नेपाली कोर्सको मात्रै फुल कोर्सहरू चाहिँ बफे डिनरमा, त्यस्ता कर्पोरेट इभेन्ट्सहरूमा लगाएर I think हामीले पनि 3-4 हजार रुपियाँ चार्ज गर्न सक्नुपर्छ। अब this is where your role comes in, तपाईँको भूमिका त्यहाँ हुन्छ।
तसर्थ पुनः म तपाईँहरूप्रति धन्य अनुग्रहित छु। झापामा जाँदै हुनुहुन्छ, हुन त मेरो घर अलिक परतिर हो बिर्तामोड, but we are trying to get many organizations around। तपाईँहरूको इभेन्टको लागि दमकमा दुई चार ठाउँ कुरो पनि भएको छ, अझ जिल्लामा पनि भनेको छु। सो होपफुली तपाईँहरूको इभेन्ट ग्रान्ड होस्, सफल होस्। र अझै पनि there is lot of time in between, यो बिचमा समय छ, हामी हल बाहेकको अरू पनि कोलाबोरेसन्सहरू पार्टनरसिप गर्न सक्छौँ कि will see that, होइन? किनभने विदेशीहरू आउने प्रोग्राममा नेपाल टुरिज्म बोर्डले धेरै संस्थाहरूलाई सहयोग गरेको छ। तपाईँहरूलाई पनि बाहिरबाट थर्ड कन्ट्रिजबाट पनि आउँदै हुनुहुन्छ, आफ्नै टिकट पैसा खर्च गरेर। अहिले युरोपबाट 4 लाख लाग्छ, दुबईबाट 1.5 लाख लाग्छ, थाइल्यान्डबाट 1.75 लाख रुपियाँ लाग्छ टिकटको। अब क्रस बोर्डर इभेन्ट भएकोले सायद क्रस बोर्डर इन्डियन स्टेट्सबाट पनि धेरै आउनुहुन्छ होला। लोकल ट्यालेन्ट्सहरूलाई पनि युज गर्नु, त कलेजमै इभेन्ट गर्दै हुन्छ। Hopefully there will lot of people joining in। अब यता धरान धनकुटातिर पनि छ होला यो एकाडेमीहरू, स्कुल्सहरू, त्यहाँ पनि कन्ट्याक्ट गर्नु। र मेरो रिक्वेस्ट के छ भने एकचोटि कोशी प्रदेशलाई नकन गर्नुहोस्, होइन, भन्नुहोस् कि उनीहरूको पनि प्रदेशको कार्यक्रम अझै स्टिल इन्ट्याक्ट छ, मल्टी करोड्स इभेन्ट हो त्यो प्रदेश भ्रमण वर्ष कार्यक्रमहरू। र यसै गरी सबैजना तपाईँहरू जुट्नुहोस् र पुनः एकपटक तपाईँहरूलाई मेरो र व्यक्तिगत र संस्थाको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अरू फर्दर कोलाबोरेसन के हुनसक्छ त्यसको लागि पनि हामी प्रयास जारी राख्नेछौँ। स्पेसली मिडियाको साथीहरूलाई तपाईँहरूको यो टर्नआउटको लागि धेरै धन्यवाद, किनभने तपाईँहरूको न्युज म्याटर्स, तपाईँहरूले लेखेको कुराहरूले फरक पर्छ इभेन्टहरूलाई। र अघि हामी कुरा गर्दै थियौँ, बाहिरको इभेन्ट भए पनि you get lot of sponsor in, धेरैवटा स्पोन्सर कोलाबोरेटर्सहरू जुटाउन सक्नु भएको छ या जुटाउँदै हुनुहुन्छ भने त्यो पनि राम्रो हो। So once again congratulation and best wishes. Thank you.
धेरै धेरै धन्यवाद आदरणीय सूर्य थपलिया सर। यहाँको सहयोग, सुझाव र सल्लाहले साँच्ची नै हामीलाई ठुलो प्रेरणा दिएको छ। आशा गरौँ आगामी दिनमा एनटिभीसँगै सहकार्य गर्दै विभिन्न किसिमका पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम गर्न सकियोस्। हामी 45 देशमा छरिएका सम्पूर्ण सेफहरू यसरी नै सक्रिय भएर अघि बढ्नेछौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अघि बढाउँदैछु। यसै क्रममा हाम्रा आदरणीय सेफको भर्खर आगमन भएको छ। उहाँ धेरै टाढाबाट भर्खर आइपुग्नु भएको छ। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वरिष्ठ तथा सम्पूर्ण सेफ समुदायका प्रेरणाका स्रोत आदरणीय गुरु सेफ गोविन्द नरसिंह केसीज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। गोविन्द सर अगाडि
मलाई चाहिँ 15 मिनट टाइम दिनुभयो भने म अर्को ठाउँमा एकदम है एकदम।
भइसक्यो, सकिसक्यो सर। यसै क्रममा भिक्स मिडिया एन्ड टेक्नोलोजी तथा the voice of chef मिडियाका सेलिब्रेटी सेफ श्री विक्रम भिक्सज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सेफ, धेरै निकै टाढाबाट आउनुभयो यहाँलाई। अब म यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु हुनका लागि विशिष्ट अतिथि गोविन्द नरसिंह सरलाई फेरि म यहाँ आमन्त्रित गर्दछु।
अब बोल्ने कुरा त केही मैले सोचेको छैन है। अब तपाईँहरू सबैलाई गुड आफ्टरनुन। समयको पाबन्दीको कारणले गर्दा म धेरै टाढाबाट आएर फेरि अर्को ठाउँमा पनि प्रोग्राम भएको हुँदा म एकदम हतारमा पनि छु। र आज मैले अब यहाँ उपस्थित सज्जनवृन्द, पत्रकार महोदय, पत्रकारको ठुलो भूमिका हुन्छ। अब साँच्चीकै भन्नुपर्दा पत्रकारहरूले चाहेको खण्डमा मुलुकलाई हाँक्न सक्छन् भन्ने कुरो त्यो प्रष्ट देखिएको छ। यसै सिलसिलामा आज मेरो साथमा आज डेस्कमा अरुण अधिकारीज्यू, सूर्य थपलिया सर र यहाँ उपस्थित सेफ, वरिष्ठ सेफ कहिलेकाहीँ वर्षको हिसाबले क्यालकुलेसन गर्नै पर्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 10 वर्ष अनुभव भएको सेफहरू मेरो अगाडि उपस्थित हुनुहुन्छ। सम्पूर्णमा मेरो तर्फबाट नमस्कार छ। र हामीले यो वर्षकै हिसाबले क्यालकुलेसन गर्दै जाने हो भने झन्डै झन्डै 500-700 वर्ष अनुभव भएका सेफहरू हामी यहाँ आज टुरिज्म बोर्डमा उपस्थित छौँ। र आज यो छोटो समय, आज 4-6 वर्ष अगाडि यो जुन संस्थाले सायद मुलुकलाई हाँकेको देख्दा मलाई एउटा गौरव लागेको छ। र हाम्रो अरुणजी, हाम्रो भट्टजी, हाम्रो नेपालको सेक्टरमा एलबी कौशलजी लगायतका धेरै पुराना व्यक्तित्व भएका सेफहरूले जुन किसिमको प्रयास गर्नुभएको छ, त्यो प्रयास देखेर मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो समय गइसक्यो, अब आउने यङ जेनेरेसनलाई हामीले प्रेरणा दिनुपर्छ र नेपाल मुलुकभरि छरिएर रहेका सेफहरूलाई एकत्रित गराउने जुन किसिमको प्रयासहरू भइराखेको छ र यसको उदाहरणको रूपमा आजभन्दा केही समय अगाडि भृकुटी मण्डपमा यस्तो व्यापक किसिमले यस्तो प्रोग्राम भयो जुन नगण्य किसिमको थियो, जुन हामीले सोच्दै नसकेको। आज एक पेट खाएर देश छोडेर परिस्थिति र वातावरणले आफ्नो देश छोड्ने बाध्यता भएको कारणले हाम्रा देश छोडेर गएका सेफ साथीहरूले पनि विदेशमा, मैले युरोपको धेरै ठाउँमा, टर्की, इटली, फ्रान्स धेरै ठाउँमा भ्रमण गर्दै गर्दा नेपालीहरूले राम्रो राम्रो पोजिसन लिएर बसेको मैले देख्न पाएँ। त्यो गौरव लाग्छ। नेपालको सबभन्दा ठुलो स्रोत भनेको टुरिज्म रिसोर्स, फरेस्ट रिसोर्स र मिनरल रिसोर्स हो। त्यो रिसोर्स मध्येमा एउटा विदेशीले हामीलाई 1 रुपियाँ छोड्यो भने हाम्रो 151 रुपियाँ हुन्छ। र यो देशको प्रगति उन्नति सरकारले पनि ध्यान दिएर टुरिज्मलाई विकसित गर्ने सोच राख्यो भने सायद हामीले विदेशिनु पर्दैन, डलरै डलरले ओढ्नी ओछ्याउन यहीँ पुग्छ र सबैले रोजगारी पाउँछन्। र कुनै समय मैले आफ्नो जीवनको सुरुवात गर्दै गर्दा बिहा गर्ने कुरो गर्दा पनि कुक र भान्जेलाई पनि छोरी दिन्छौँ त भन्ने त्यस्तो किसिमको संस्कार र कल्चर थियो। तर आज सेफलाई कसैले छोरी दिनुपर्छ र सेफको सबै वर्णन गरियो भने सायद कुनै पनि व्यक्तिले छोरी दिनको लागि लाइन लाग्छन्, तर पाइलटलाई छोरी दिँदैनन्। त्यसै कारणले आज यो छोटो समयमा अब आउँदै गर्दाको जेठको 1-2 गते फुड कम्पिटिसन र एउटा फुड स्टलहरू हुने दमकमा भनेको छ। गर्मी अत्यन्तै छ, पानी पर्यो भने सायद शीतलै होला। त्यहाँ हामीले धेरै देशमाबाट आएका सेफ साथीहरूले नेपाली फुड कम्पिटिसनको सहभागिता हुनेछौँ र हुनेछन् भन्ने आशा राख्दै अधिकारीजी र भट्टजीसँग अस्ति हाम्रो धेरै रोचक जानकारी र सुझावहरू हामीबाट सङ्कलन हुँदै गर्दा अब त्यो कम्पिटिसनलाई भव्य रूपमा र सभ्य रूपमा हुन्छ भन्ने मैले आशा राखेको छु। र अब भविष्यमा मन वचन कर्मले जुन किसिमको विदेशमा बसेका सेफहरूले आज पैसा बिना केही पनि हुँदैन, अर्थको नि धेरै ठुलो महत्त्व रहन्छ। त्यसै कारणले सेफहरूले आफूले कमाएको पैसा पनि दुई पैसा भन्ने पनि बचाएर आफ्नै देशको अस्तित्व र व्यक्तित्वलाई बचाउँछु भन्ने किसिमले धारणा राखेर आज नेपालमा आउनुभएको छ। र म आशा गर्छु आउँदा दिनमा जुन हुने किसिमको क्रियाकलापहरू सफल रहोस् भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। प्रेरणाका स्रोत आदरणीय गुरु गोविन्द नरसिंह केसीज्यू, यहाँको समय र यहाँको ऊर्जाशील मन्तव्यको लागि धेरै नै आभारी छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब म उपस्थित पत्रकार मित्रहरूलाई आफ्ना प्रश्न, जिज्ञासा तथा सुझावहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसको लागि फ्लोर ओपन भएको कुरा म जानकारी गराउँदछु र पत्रकार मित्रहरूबाट उठाइएका प्रश्नहरूको जवाब तथा टिप्पणी गरिदिनु हुन वरिष्ठ उपाध्यक्ष तथा केन्द्रीय अध्यक्षज्यूहरूलाई म अनुरोध गर्दछु।
यो किसिमको आयोजना दोस्रो हो यो।
दोस्रो,
हजुर,
हामीले के प्रत्येक प्रदेशमा प्रत्येक वर्ष गर्ने योजना बनायो?
लास्ट इयर हामीले बागमतीको यो भृकुटी मण्डपमा गरेका थियौँ भने यो इयर हामी कोशीमा गरिरहेका छौँ।
हो।
प्रत्येक वर्ष हामी फरक गर्छौँ,
ए अच्छा, हामी सातै प्रदेशमा लाने यसलाई।
हाम्रो प्रयास।
यो गर्दै गर्दा कोशी प्रदेशमा गर्दै गर्दा अघि हाम्रो एनडिबीको डाइरेक्टर साहबले नै भन्नुभएको थियो, कोशी प्रदेशमा अहिले कोशी भ्रमण वर्ष भनेर त्यहाँको सरकारले मनाइरहेको छ क्यारे, त्यहाँको गभर्मेन्टसँग पनि यहाँहरूले समन्वय गर्नुभएको छ?
समन्वय भइरहेको छ, हामीले लेटर उपलब्ध गराएका छौँ। मैले यो हजुरको प्रश्नमा मैले थोरै जोडेँ सर। मैले एकछिन अगाडि चाहिँ भनेको थिएँ, हल उपलब्ध गराएकोमा सरलाई धन्यवाद भनेको होइन कि पर्यटन बोर्डबाट जति हामीले अपेक्षा गरिएको थियो त्यो चाहिँ नहुँदो रहेछ। नेपालको कन्टेक्स्ट हुनसक्छ, हामी सम्बन्धित निकायसँग सम्बन्धित व्यक्ति को हो भनेर हामीले फाइन्ड आउट नगर्दासम्म चाहिँ दुःख पाइने रहेछ भनेर मात्रै झकझकाउन खोजिएको। हामीले पर्यटन बोर्डको एकदमै साथ पायौँ। पछिल्लोचोटि मैले आदरणीय सुरेश सरले, thank you, आदरणीय सुरेश सरसँग जब फाइल पुग्यो, म लगभग 6 चोटि आएँ पर्यटन बोर्ड। के को लागि भन्दा हामी प्रवासबाट नेपालमा आइरहेको छौँ। सोसाइटी 45वटा देशमा छ। यो 45वटा देशको सोसाइटीले घर देशमा आफ्नो एउटा पेसागत सम्मानको लागि र नेपाली खाना विश्व बजारमा लानलाई बजारीकरणको गर्नको लागि र लोपोन्मुख खानाको उजागर गर्नको लागि हामीले कार्यक्रम लिएर आएका छौँ भनेर हामीले बार बार यो जुन प्रपोजल लिएर आयौँ, लास्ट इयर पनि हामीले लिएर आएका थियौँ। उहाँहरूले भन्नुभयो अलि ढिलो भयो तपाईँहरूले पेस गर्न भन्नुभयो। हामी प्रवासबाट आउँदै गर्दा हामीले त्यो आइडिया नभएर हुन सक्छ, नेपालको समितिले पनि त्यो बुझाएको थियो, तर हामी अलिकति लेट भएछौँ। योचोटि चाहिँ हामीले एक महिना अगाडि बुझाएका थियौँ, तर हामी अनलक्की भन्नुपर्छ। आदरणीय सिओ सर हुनुहुन्न यहाँ, सायद अब हामीले यो सोचौँ कि सिओ सर नभएको कारणले गर्दा हामीले आश गरेको जति चाहिँ पाइएन, तर जे पाइयो हामी आफ्नै घरमा छिरेको महसुस गर्न पाइयो। त्यसको लागि मैले thank you भनेर भन्नै पर्छ। हजुरले भनेको जस्तै कोशी प्रदेशमा हामीले कार्यक्रम लिएर जाँदै गर्दा हामीले कोशी प्रदेशको सरकारसँग नि समन्वय गरेका छौँ भने कोशी प्रदेशको पर्यटन बोर्डसँग पनि समन्वय गरेका छौँ। कोशी प्रदेशको वडा स्तरीयदेखि पालिकासम्म हामीले समन्वय गरेका छौँ। त्यो समन्वयको लागि कलेज र सोसाइटी संयुक्त रूपमा उहाँहरूलाई पत्र प्रदान गरेका छौँ भने कार्यक्रममा उपस्थित हुनको लागि पनि निमन्त्रणा गरेका छौँ। Thank you.
तपाईँहरूको भनौँ न यसमा सहभागी हुनलाई चाहिँ रजिस्ट्रेसन शुल्कहरू तोकिएको छैन जस्तो लाग्यो होइन। रजिस्ट्रेसन शुल्क कति हो, कति लाग्ने हो र तपाईँहरूले उहाँहरूलाई चाहिँ झापा लैजानलाई के गर्नुहुन्छ? उहाँहरू आफै आउनुपर्ने हो कि के हो? त्यो सबै पनि प्रश्न गरिदिनु।
Thank you, thank you so much. यो कार्यक्रममा सहभागिता चाहिँ विश्वभरबाट जो म सेफ हो भन्नेहरू सबैले सहभागिता जनाउन सके। सहभागिता जनाउनको लागि 3 जनाको नाम चाहियो जो प्रतिस्पर्धा गर्न सक्छु भन्ने सेफहरू हुनुहुन्छ, र यो 3 जना मिलेर चाहिँ आफ्नो करियर भनेको कहिलेदेखि उहाँले यो पेसामा आबद्ध हुनु हो भनेर त्यो हामीसँग चाहिँ फर्म हुन्छ, त्यो फर्म फिलअप गर्न पर्ने हुन्छ। त्यो फिलअप गरे पछाडि चाहिँ रु नेपाली 5000 रुपियाँ 3 जनाले एउटा टिमले 5000 चाहिँ संस्थाको आफ्नै खातामा प्रदान गर्नुपर्ने हुन्छ र त्यो फर्म सबमिट गर्नुपर्ने हुन्छ। र तपाईँले सदस्यताको चाहिँ कुरा, यो जुन सहभागिताको सदस्यताको कुरा गर्नुभयो, मैले यहाँलाई भने रु 5000 लाग्छ। एज अ टिमले आफै बसेर सिग्नेचर गरेर सबमिट गर्नुपर्ने हुन्छ। त्यो पनि अब हामीसँग जम्मा 2 दिन बाँकी छ, हामी 4 दिन अगाडि नै यो क्लोज गर्छौँ, अनाउन्स गर्छौँ र आज अन्तिम दिन हो भनेर हामी अनाउन्स पर्सि दिन गर्दैछौँ। त्यो चाहिँ कोशीको मिडियाले जुन टिभीबाटै प्रचार गरिन्छ र सम्पूर्ण मिडियालाई पनि हामीले मेल गरिन्छ, यहाँहरूलाई जानकारी गरिन्छ कुन दिन हाम्रो चाहिँ अन्तिम हुँदैछ रजिस्ट्रेसन फर्म अन्तिम मिति। हामीले 27को लागि गर्ने भनेर नर्मल्ली छलफल भइरहेको छ। यो पानीको कारणले पूर्वमा पनि एकदमै पानी परेको छ भन्ने कुराहरू आइरहेछ। त्यो विषयमा हामीले पछिल्लो अपडेट ग्रहण गरेर यहाँहरू सबैलाई पुनः हामी मेल गर्नेछौँ। Thank you.
मेरो एउटा क्वेसन छ, अहिलेसम्म कति टिम चाहिँ त्यसरी दर्ता हुनुभयो तपाईँहरूकोमा होइन? अब 3 दिन बाँकी छ भन्नुभएको छ र अनि यो चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेफले गर्न लागेको यो प्रतियोगिताको चाहिँ खर्च कति लाग्छ, के अनुमान गर्नुभएको छ, कसरी चाहिँ जुटाइरहनु भएको छ, के छ त्यसको बारेमा अलिकति बताइदिनु।
एकदम thank you so much हजुरको प्रश्नको लागि। हामीले अहिलेसम्म जति प्रचार प्रसार गरेका छौँ, 14 टिम आज बिहानसम्म एप्रुभ भएको छ भने इन्टरनेसनल रूपमा आएका जजहरू 13 जनाको चाहिँ जजहरूको टिकट एप्रुभ भएको छ, उहाँहरू आउने क्रम जारी छ। भने कार्यक्रमको खर्चको विषयमा प्रवासबाट आउनुभएका ती जजहरूले काठमाडौँ नझरिन्जेलसम्मको सबै व्यवस्था आफै गर्नुहुनेछ भने इन्टरनेसनल एयरपोर्टमा झरे पछाडि त्यो जति पनि खर्च आउँछ त्यो सोसाइटीले गर्नुपर्नेछ। र पूर्वमा गए पछाडि कलेजले 50 जना पाहुनाहरूको लागि चाहिँ कलेजले होटलको व्यवस्था गर्छ, बाँकी सबै सोसाइटीबाट गर्नुपर्नेछ। हामीले विभिन्न सङ्घ संस्था, विभिन्न व्यवसायी साथीहरू र पर्यटन भ्रमण वर्षसँग पनि हामीले समन्वय गरेका छौँ, पर्यटन बोर्डसँग, कोशीको बोर्डसँग पनि समन्वय गरेका छौँ र विभिन्न होटल व्यवसायीहरूसँग पनि हामीले समन्वय गरेका छौँ, आर्थिक रूपमा अपिल गरेका छौँ। साथै हाम्रो मैले अहिले पनि भने नेपाल सेफ सोसाइटी भनेको नेपालमा दर्ता भएको संस्था हो, नेपाल सरकारको मातहतमा रहेको संस्था हो, काठमाडौँ महानगरपालिकाबाट दर्ता छ भने प्रवासमा रहेको अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी, नेपालमा भएको सेफ सोसाइटी, प्रवासमा भएको अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी, घर देश र परदेशको यो एउटै संस्था हो भने नेपाल सेफ सोसाइटीकै अन्तर्राष्ट्रिय सेफ सोसाइटीको एउटा च्याप्टर हो नेपाल, यहाँहरूले बुझिदिनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको च्याप्टर एउटा, नेपाल सेफ सोसाइटी एउटा च्याप्टर नेपालको च्याप्टर हो भने त्यस्तै च्याप्टर हामीसँग 45वटा देशमा छ। नेपालीहरूको गन्तव्य स्थान भनेर चिनिएका हरेक देशमा हाम्रो सोसाइटीको च्याप्टर छ। त्यो देशमा हरेक देशमा कार्य समिति छ। त्यो कार्य समितिबाट हामीले हाम्रा सदस्य साथीहरूलाई तथा सम्बन्धित देशको व्यवसायी साथीहरूलाई अपिल गरेका छौँ कार्यक्रमको लागि आर्थिक सहयोग, भौतिक रूपमा उपस्थित हुन सक्नेहरूलाई भौतिक रूपमा उपस्थित हुन भने नैतिक रूपमा सामाजिक सञ्जालबाट शुभकामना तथा यो जुन प्रचार प्रसारको लागि पनि सहयोगको लागि हामीले अपिल गरेका छौँ। विभिन्न व्यवसायी साथीहरूले आर्थिक रूपमा सङ्कलन रकम सहयोग गर्नुभएको छ। जस्तै हामीसँग चाहिँ यो हरेक व्यवसायीहरूको लोगो हामीले क्यारियन गरेका छौँ। हामीले लोगोलाई 4 प्रकारमा वर्गीकरण गरेका छौँ भने रु 50,000 भन्दा माथि सहयोग गर्नेलाई हामीले गोल्ड र 30 भन्दा माथिको सहयोगलाई सिल्भर, 30 भन्दा तललाई प्लाटिनम भनेर हामीले एउटा सहयोगी ती हाम्रा स्पोन्सरहरूलाई एउटा क्याटेगोरीमा राखेका छौँ भने रु 10,000 भन्दा तल सहयोग गर्ने सबै सङ्घ संस्थाहरूको हामीले लोगो क्यारियन गरेका छौँ। त्यहाँ हाम्रो कार्यक्रममा हरेक संस्था जसले हामीलाई चाहिँ स्पोन्सर गर्नुभयो, जो हाम्रो कार्यक्रमलाई चाहिँ सह स्पोन्सर, सह प्रायोजकहरू र हामीलाई आर्थिक सहयोग गर्ने सबै संस्थाहरूको, सबै मिडिया साथीहरूको सबैको लोगो चाहिँ हामीलाई उपलब्ध भएसम्म हामीले सबै ब्यानरको त्यो होर्डिङ बोर्डको त्यहाँ भित्तामा चाहिँ हामीले प्रिन्ट गरेर राख्ने निधो गरेका छौँ। लास्ट इयर पनि हामीले यो बागबजारको कार्यक्रममा, भृकुटी मण्डपको कार्यक्रममा त्यसै गरेका थियौँ। यो साल पनि हाम्रो हरेक सामाजिक सञ्जालमा यहाँहरू यदि हामीसँग चाहिँ किप इन टचमा हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हामीलाई कसले कति सहयोग गर्यो भनेर पनि हामीले उहाँहरूलाई एकदमै क्लियर रूपमा राखेका छौँ। त्यो आर्थिक रूपमा कार्यक्रम सकिएको 3 दिनभित्र चाहिँ हामीले यसलाई अडिट गर्छौँ र आर्थिक पारदर्शिताको लागि हामी एकदमै दृढ छौँ। Thank you sir.
नमस्ते, म चाहिँ अनिल अधिकारी। अघिल्लो पटकको यो फुड फेस्टिभलको कार्यक्रमको होस्ट पनि हो म चाहिँ। र मैले बुझेको र अहिले यहाँ हजुरहरूले बुझ्नुभएको केही कन्फ्युजनका कुरा हुनसक्छ। अरुण अधिकारी सर चाहिँ अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटीको अध्यक्ष हुनुभयो। यो कार्यक्रममा चाहिँ अघि हामीले जुन प्रेस मिट पायौँ नि, त्यो प्रेस वक्तव्य पाएको चाहिँ नेपाली सेफ सोसाइटीको मात्रै हो। यसको मतलब चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ झन्डै 36 भन्दा बढी देशमा चाहिँ यो नेपाली शेफ सोसाइटी भने जस्तै कतारमा पनि शेफ सोसाइटी छ, अर्कोमा पनि छ। त्यो चाहिँ नेपालीहरूकै सेफ त्यो देशमा रहनु भएर त्यहाँ काम गर्नुभएको, त्यहाँ 5 स्टार होटल, 4 स्टार अथवा त्यहाँ रहेको विभिन्न ठुला चाहिँ रेस्टुरेन्टहरूमा काम गर्नुभएका सेफहरूको चाहिँ त्यहाँ एउटा सोसाइटी छ, जो चाहिँ नेपाली नेपाली नेपालीहरूकै त्यो सोसाइटी हो त्यो, र विभिन्न देशमा छ। त्यो सबै सोसाइटीको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँ अध्यक्ष हो। अहिले यो दमकमा हुन लागेको कार्यक्रम चाहिँ सबैको आयोजना हो, तर मुख्य अघिको प्लेसमेन्ट चाहिँ हामीले नेपालको आयोजनाबाट पाइरहेका थियौँ। म यो कुरा भन्दै गर्दा अरुण सरलाई एउटा कुरा भन्न छुटेको र अलिकति कन्फ्युजन भएको कुरा छ क्या यहाँ। जस्तै कि हामीले नेपालको खानाको प्रमोट गर्दैछौँ नि होइन, यो प्रतियोगितामा चाहिँ हामीले विदेशी खाना पस्किँदैछौँ कि नेपाली खाना पस्किँदैछौँ, पहिलो कुरा तपाईँहरूले त्यो स्पष्ट पारिदिनुपर्छ। फर्स्ट थिङ, नेपाली खानालाई प्रवर्धन गर्दैछौँ हामीले, हो, यो फर्स्ट क्वेसन मेरो। र अर्को कुरा भनेको चाहिँ नेपाली खाना प्रमोट गर्ने कुरामा जस्तो कि फ्रान्समा रहेको नेपाली सेफ जो चाहिँ यहाँबाट रोजगारीको सिलसिलामा वैदेशिक रोजगारीमा त्यहाँ पुगेको हुन्छ र ऊ चाहिँ त्यहाँ एकदमै 5 स्टार होटलमा, मैले एउटा होटलमा सायद हाम्रो सेफ सोसाइटीमै जोइन हुनुभएको साउदीमा रोनाल्डोले खाना खाने ठाउँ रहेछ क्या त्यो चाहिँ, म त्यो ठाउँमा पुगेको थिएँ। अनि त्यहाँ चाहिँ म पनि नेपाली सेफ सोसाइटीको सदस्य हो भन्नुभयो उहाँले, अचम्म लाग्यो। अनि तपाईँले रोनाल्डोलाई के पस्किनु भयो त त्यसो भए नेपालको तर्फबाट भने, अनि यो त हामीले हाम्रो लागि अलाउड नै छैन भन्नुभयो क्या, नेपाली खाना त्यहाँनिर पस्किन अलाउड नै छैन, किनकि त्यसको पहिल्यै सबै कुरा हुन्छ, त्यही अनुसार पस्किनुपर्छ भन्नुभयो। तर कतिपय गेस्टलाई चाहिँ उहाँहरूले पस्किनु भएको छ, कतिपय मन्त्रीहरूलाई नै, त्यहाँको साउदीकै मन्त्रीहरूलाई, त्यहाँको चाहिँ ठुलो गेस्टहरूलाई चाहिँ तपाईँलाई नेपाली खाना मनपर्छ त भनेर पस्किनु, यति ठुलो चाहिँ सेफहरूको भूमिका हुँदो रहेछ कि त्यहाँ 5 स्टार होटलमा नेपालीले काम गरेको ठाउँमा चाहिँ उहाँहरूले नेपाली फुड पस्किराख्नु, जस्तो ढिँडो अथवा चाहिँ अचार केही न केही एउटा त्यो उहाँहरूको भाषामा एउटा कजिन के भन्छ होइन, इन्ग्रिडियन्स समथिङ के भन्छ, त्यो चाहिँ पस्किँदाखेरि चाहिँ त्यो चाहिँ उसले रुचाएको देखियो भनेपछि, अनि सिङ्गो नेपाली फुड जस्तो हामीले यहाँनिर थाली खान्छौँ नि, थाली सेट होइन, यो दुई तिन ठाउँमा हामी खान्छौँ जस्तो सबै यो 84 व्यञ्जन टाइपको त्यो खाना चाहिँ पस्किँदाखेरि कतिको इन्ट्रेस्टेड भयो विदेशी भनेर भन्दै गर्दा म जापान पुगेको थिएँ। जापानमा एकजना सेफ हुनुहुन्छ, त्यो सेफ उहाँ सेफले चाहिँ तपाईँको चाहिँ त्यहाँ जापानीहरू चाहिँ लाइन बसेर नेपाली खाना खानको लागि लाइनै बस्दो रहेछ क्या। 5 बजे ठ्याक्कै खोल्दो रहेछ त्यो रेस्टुरेन्ट, अनि त्यहाँ चाहिँ तपाईँको नेपाली खाना सबै पस्किने। भनेपछि वास्तवमा हामीले हाम्रो देशको चाहिँ खानालाई विश्वमा पस्किन नसक्दाखेरि जस्तै इटालियन फुड भयो, इन्डियन फुड भयो अथवा जापानिज फुड भयो, त्यसै गरी नेपाली फुड भन्ने पनि एउटा चिनाउनका लागि चाहिँ उहाँ सेफहरू यो विशेष गरी अन्तर्राष्ट्रिय नेपाली शेफ सोसाइटी चाहिँ लागि परेको छ भन्ने कुराको चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। Thank you.
Thank you so much Anil sir. मैले अहिले एकचोटि भनेको जस्तो लाग्छ, फेरि मैले यहाँलाई दोहोऱ्याएँ। हामी घर देशमा नेपाल शेफ सोसाइटी दर्ता छ भने परदेशमा अन्तर्राष्ट्रिय नेपाली शेफ सोसाइटी दर्ता छ। यो समाज कल्याणबाट हामीलाई प्रमाणपत्र र प्रवासबाट यो परराष्ट्रबाट हामीलाई प्रमाणपत्र छ। हामी अन्तर्राष्ट्रिय नेपाली शेफ सोसाइटी अहिलेसम्म 6वटा देशमा दर्ता भइसक्यो। यो हामी 45वटा देशमा छौँ, प्रवासमा सबै दर्ताको प्रक्रियामा छौँ। भनेको नेपाल एउटा च्याप्टर हो, त्यस्तै च्याप्टर हामीसँग प्रवासमा 45वटा च्याप्टर छन्, जसमध्ये सबै 45वटा च्याप्टर र नेपालको सातै स्टेटमा हामीले यो सोसाइटी लाँदैछौँ। हाम्रो गण्डकी प्रदेशमा कार्य समिति बन्ने क्रममा छ भने कोशी प्रदेशमा हामीले कार्य समिति बनाइसकेका छौँ। हामी सबै सातैवटा प्रदेशमा कार्य समिति बनाउँदै नेपाली खानाको प्रचार प्रसार, नेपाली खानाको स्तर उन्नत र नेपाली सेफहरूको व्यक्तित्व विकासमा संस्थागत रूपमा यो संस्था खडा भएको छ र विश्वभरबाट नेपाली सेफहरूले यही भूमिका खेल्नु भएको छ। सरले भनेको कुरामा झापामा कुन खाना चाहिँ कम्पिटिसन गराउने अथवा कुन खाना चाहिँ स्टलमा राख्ने भन्ने कुराहरू प्रश्न गर्नुभएको छ भने झापाको दमकमा हुने फुड कम्पिटिसनमा नेपाली खानाको प्रतिस्पर्धा हुनेछ, जहाँ भूगोल, जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र भूगोललाई समेटिएका खानाहरूको प्रतिस्पर्धा हुनेछ, जुन लोपोन्मुख खानाहरूलाई बढी प्रायोरिटी दिइनेछ। साथै स्टलको लागि चाहिँ हामीसँग 45वटा देशका सेफहरू यो देशमा आफ्नो संस्थाले गरेको कार्यक्रममा सहभागिता जनाउने भएको कारणले हरेक देशले चाहिँ आफ्नो स्टल राखेको छ। त्यो देशको स्टलमा त्यो स्टलमा त्यो देशको खाना पनि केही खानाहरू देखाइनेछन् जुन स्टलमा खान पाइनेछन्, टेस्ट गर्न पाइनेछन् भने नेपालको दुर्लभ दुर्गमका ती जुन रैथाने खानाहरूको विभिन्न स्टलमा चाहिँ हामीले फ्रीमा अवलोकन र टेस्ट गर्न पाइनेछ। कल्चरका खानाहरू, जात जातिका खानाहरू हामीले त्यसको चाहिँ वृद्धि विकासको लागि, त्यो खानाको प्रचार प्रसारको लागि इन्टरनेसनल स्ट्यान्डर्ड मेन्टेन गरेर यसलाई प्रवासको हरेक तारे होटल वा रेस्टुरेन्टमा लानको लागि यो सोसाइटीले आफ्नो ठाउँबाट भूमिका खेल्नेछ। लास्ट इयर हामीले बागमती प्रदेशमा गऱ्यौँ भने यो इयर कोशी प्रदेशमा गर्दैछौँ। प्रत्येक वर्ष प्रत्येक स्टेटबाट चाहिँ हामीले यो कार्यक्रम लाने भनेर अगाडि बढेका छौँ। बाँकी त यहाँहरू सबैको साथ, सहयोग र हौसला अपरिहार्य छ। यहाँहरूको अन्य केही प्रश्नहरू छन् भने यो यहाँले सोध्न सक्नुहुन्छ। यदि छैनन् भने मैले आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्दै हामीसँग खाजाको लागि बाहिर छ, यहाँहरूले आफ्नो खाजा लिनुहोला। र आज मात्रै होइन, यो सोसाइटी भोलिको लागि पनि सँगै रहनेछ। यो सोसाइटीको मात्रै कार्यक्रम होइन, यो कार्यक्रम समग्र यो पेसासँग सम्बन्धित सबै सम्पूर्ण सरकारवाला पत्र।